फेरि पनि तपाईहरु सबैजनालाई जय मसीह अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म तपाईहरुको बीचमा आज पनि एउटा वचनलाई लिएर उपस्थित भएको छु। अहिलेको समयमा अनि अहिलेको यो विषम परिस्थितिमा हामी सबैजना लकडाउनको अवस्थामा छौँ। हामी संसारभरि नै छरिएका जति पनि विश्वासीजनहरू छौँ या संसार सम्पूर्ण रूपमा बन्द अवस्थामा छ, हामी आफै पनि बन्द अवस्थामा छौँ। र यो परिस्थितिमा हामीलाई परमेश्वरले कसरी चलाउन चाहनुहुन्छ? हामी सबैजनाको सोच एउटै हुनसक्छ, यो बन्द किन भएको होला, यो कोरोना कहिले सकिन्छ, अनि हामी कहिले फेरि पहिला जस्तो नर्मल जीवन फेरि हामी जिउन सुरु गर्ने भन्ने एउटा सबैजनाको सोच होला र हामी यी कुराहरूमा एकदमै गनगन गरेर बसिरहेको होला। तर कुनै पनि परिस्थिति आज हामीले बुझ्यौँ भने कुनै पनि परिस्थितिमा परमेश्वरले तपाईँ र मलाई केही न केही कुराहरू सिकाइराख्नु भएको हुन्छ। तर हामीले बुझ्न नसकेको कुरा चाहिँ के हो भन्दाखेरि हामीले परिस्थितिसँग कुरा गर्दैनौँ, परिस्थितिसँग हामी अगाडि बढ्न हामी साहस गर्दैनौँ, परिस्थितिलाई हामी लिएर हामी धेरैचोटि गनगन गरेर बसिरहेको हुन्छौँ, परिस्थितिभित्र हामी एकदमै निराश भएर बसिरहेको हुन्छौँ। तर त्यो परिस्थितिभित्र परमेश्वरको योजना चाहिँ के छ भन्ने कुरा चाहिँ हामी धेरैचोटि खोजिराखेको हुँदैनौँ। अनि यस्तै कुराहरू आज म तपाईँहरूको बिचमा सेयर गर्न लागिरहेको छु। म आफै पनि त्यो परिस्थितिसँग जब त्यो परिस्थितिहरू आउँदै गर्दाखेरि म आफै पनि एकचोटि निराश भएर, हताश भएर अब के हुन्छ होला भनिकन म एकदम निराश भएको अवस्थामा परमेश्वरको वचनद्वारा मलाई जुन किसिमको प्रकाश उहाँले दिनुभयो अनि त्यही प्रकाशलाई म तपाईँहरूको बिचमा आज प्रस्तुत गर्न खोजिरहेको छु। अनि यो भिडियोलाई तपाईँले अन्तिमसम्म हेरिदिनु होला अनि तपाईँले बुझ्नुहुनेछ परमेश्वरले हाम्रो परिस्थितिमा कसरी हामीलाई चलाउन चाहनुहुन्छ, कसरी परिस्थितिबाट हामीलाई परमेश्वरले उठाउन चाहनुहुन्छ, हाम्रो बिचमा आइरहेको परिस्थितिमा उहाँले हामीलाई कसरी त्यो परिस्थितिसँग जुझ्ने साहस दिनुहुन्छ भनिकन। किनकि यो कोरोनाको कारणले गर्दाखेरि म साउदी अरबमा भएको कारणले गर्दाखेरि यहाँको दिनदिनैको स्थिति एकदम नाजुक हुँदै गइरहेको गर्दाखेरि अनि म आफै पनि डराएको थिएँ, म आफै पनि चिन्तित थिएँ, म एकदम हताश थिएँ, म एकदम निराश थिएँ। म एक दिन त यस्तो पनि भयो कि म निदाउनै सकिनँ, अब के हुन्छ होला, अब हामी सायद हामी यो महामारीबाट हामी गुज्रिँदै गर्दाखेरि सायद हामी के अरे फेरि अब नर्मल हुन सक्दैन होला भन्ने जस्तो भएर म एकदम एकदम निराश भएर, म हताश भएर एकदम निराश अवस्थामा म के थिएँ, म सुत्न पनि सकिरहेको थिइनँ। तर त्यति नै खेर परमेश्वरले मेरो हृदयमा एउटा यस्तो वचन हालिदिनु भयो। भजन सङ्ग्रह 23 को 4 के अरे पदलाई उहाँले मेरो हृदयमा हालिदिनु भयो। मृत्युको अन्धकारमय गतिबाट हिँड्न परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि परमप्रभु मेरो साथमा हुनुहुन्छ अनि उहाँको लट्ठी र उहाँको लौरोले मलाई सान्त्वना दिन्छ भनिकन जुन वचन मेरो हृदयमा आयो त्यो दिनदेखि म बिल्कुलै कहिले पनि म निराश भइनँ। अब यो के अरे महामारीले गर्दाखेरि कस्तो स्थिति सृजना हुन्छ होला भनिकन म के अरे त्यो कुरालाई म कहिले पनि सोचिनँ। मैले प्रभुलाई त्यसपछि धन्यवाद दिन सुरु गरेँ, प्रभु तपाईँले मलाई सबै कुराबाट सुरक्षा गर्नुहुन्छ भनिकन म प्रार्थनामा लाग्ने। अनि त्यति नै खेर परमेश्वरले मलाई अर्को एउटा वचन दिनुभयो। त्यो वचन चाहिँ म तपाईँको निम्तिमा बाइबलबाट पढिदिनेछु। इजकिएलको पुस्तकमा जहाँ के अरे यसरी भनिएको छ 22 अध्यायको 30 पदमा, पर्खाल निर्माण गरिदिने र देश मद्वारा बाँचोस् भनी देशको लागि मेरो सामुन्ने धाँदोमा उभिदिने एकजना मानिस तिमीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पाइनँ। यहाँनिर हामी के गर्दैछौँ भने नि, एउटा धाँदोमा उभिदिने मान्छे एउटा सहरको बिचमा मानिसहरूको बिचमा उहाँले के खोज्नुभयो भने चाहिँ एउटा पर्खाल निर्माण गरिदिने र धाँदोमा उभिदिने व्यक्ति उहाँले खोज्दै हुनुहुन्थ्यो। त्यो यरूशलेममा, त्यो ठाउँ सहरमा उहाँले त्यो कुरालाई खोज्दै हुनुहुन्थ्यो। अनि त्यही कुराहरू जब मेरो हृदयमा उहाँले हालिदिनु भयो अनि मैले तुरन्तै प्रार्थना गर्न सुरु गरेँ। अनि आज मैले तपाईँलाई सेयर गर्न लागेको वचन पनि यही नै हो कि तपाईँ र म धाँदोमा उभिदिने मानिस बन्न पर्ने जरुरी छ। आज म साउदीमा छु, साउदी अरबको रियाद सहरमा छु। अनि म निराश भइरहेकोलाई परमेश्वरले जब मलाई यो वचनहरूबाट उत्साह दिनुभयो अनि मैले त्यो दिनदेखि म निराश नभइकन मैले यो देशको लागि मैले प्रार्थना गर्न सुरु गरेँ।
यो देशको लागि मैले प्रार्थना गर्न सुरु गरेँ, किनकि परमेश्वरले यो परिस्थितिमा पनि मलाई कसरी प्रार्थना गर्नुपर्छ भनिकन सिकाउनु भयो। अनि यो देशको लागि मैले फेरि निरन्तर प्रार्थना गर्न सुरु गरेँ। यो देशको के अरे सबै परिस्थितिको लागि मैले प्रार्थना गर्न सुरु गरेँ, किनकि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले मलाई 11 वर्ष अगाडि यो साउदीमा ल्याउनु भएको कारण चाहिँ आजको यो परिस्थितिमा मलाई प्रार्थना गर्न, यो देशको सुरक्षाको लागि प्रार्थना गर्नलाई रहेछ भन्ने कुरा मैले बुझेँ। यो परिस्थितिबाट मैले यो कुरालाई बुझेँ, किनकि म चाहिँ साउदी अरब आउँदिनँ भनिकन मैले निर्णय गरेको मान्छे, तर 11 वर्ष अगाडि म साउदी अरबमा आएँ र यहाँको के अरे यो ठाउँमा म 11 वर्षदेखि छु। र मैले बुझेँ कि म 11 वर्षदेखि अगाडि यस ठाउँमा आएर मैले मेरो जीवनमा धेरै कुराहरू कमाएँ, धेरै कुराहरू मैले पाएँ, तर यो परिस्थितिमा परमेश्वरले मलाई एउटा कुरा सिकाउनु भयो यो परिस्थिति बिचबाट पनि कि यो देशमा रहेर मैले प्रार्थना गर्न मलाई के अरे खाँचो रहेछ भनिकन। अनि मैले त्यो दिनदेखि मैले यो देशको लागि मैले प्रार्थना गर्न सुरु गरेँ, किनकि मेरो घर जाने बेला पनि भएको थियो। मैले टिकट मेरो सम्पूर्ण बुक भएर मेरो मे 2 तारिकको दिन मेरो फ्लाइट थियो, तर यही महामारीको कारणले गर्दाखेरि मेरो फ्लाइट क्यान्सल भयो। त्यो कुरामा पनि म निराश बनिनँ, मलाई त्यो कुराले पनि निराश बनाएन, किनकि मैले परिस्थितिसँग मैले के गर्न सुरु गरेँ अनि मैले प्रभुसँग सोध्न सुरु गरेँ। अनि जब म उहाँले त्यो परिस्थितिबाट मलाई बोल्न सुरु गर्नुभयो, पहिलो त उहाँले मलाई सुरक्षाको लागि उहाँले बोल्नुभयो। म निराश भइरहेको थिएँ यो परिस्थितिसँग, अब के हुन्छ होला भनिकन म सोच्दै थिएँ, तर त्यो परिस्थितिमा पनि उहाँले मलाई भजन सङ्ग्रह 23:4 खण्ड देखाउनु भइकन उहाँले मलाई उत्साह दिनुभयो। अनि त्यो कुराले म अझै उत्साहित बनेँ। अनि मैले फेरि प्रार्थना गर्दै गर्दाखेरि उहाँले मलाई यो के अरे धाँदोमा उभिदिने व्यक्तिको उहाँले खोज्नुभएको कुराहरू मैले पाएँ कि आज म यो देशको लागि मलाई धाँदोमा उभिएर प्रार्थना गरिदिनेको लागि उहाँले मलाई बोलाउनु भएको रहेछ। म मेरो विभिन्न परिस्थिति होला अथवा म विभिन्न उद्देश्यले म यो देशमा आएको होला, तर आजको यस घडी यो परिस्थितिमा चाहिँ परमेश्वरले मलाई उहाँको सामुने र यो देशको बिचमा भएको त्यो खाडलमा उभिएर, यो त्यो धाँदोमा उभिएर प्रार्थना गरिदिनको लागि उहाँले मलाई यस ठाउँमा ल्याउनु भएको रहेछ भन्ने कुरा मैले जब बुझेँ नि, अनि म यति खुसी भएँ। ओहो परमेश्वर, तपाईँले त मलाई त्यत्तिकै ल्याउनु भएको रहेनछ। यो परिस्थितिले मलाई यो कुरा सिकायो कि प्रभु तपाईँले मलाई यो देशमा के अरे आज प्रार्थना गर्नलाई मलाई ल्याउनु भएको रहेछ भनिकन मैले बुझेँ। आज तपाईँ र म पनि संसारको विभिन्न कुनाहरूमा छौँ, विभिन्न देशहरूमा छौँ, अनि विभिन्न तरिकाले र विभिन्न किसिमको उद्देश्यले हामी त्यो देशमा छौँ। तर आज त्यो सम्पूर्ण देशहरू चाहिँ यो महामारीको कारणले गर्दाखेरि समस्यामा छ, अनि हामी आफै पनि त्यो समस्याको बिचमा छौँ। अनि त्यो समस्याको बिचमा हुँदै गर्दाखेरि तपाईँ र मेरो वरिपरिको परिस्थिति एकदमै नाजुक परिस्थिति छ। हामी आफै के अरे हताश भइरहेको अवस्थामा, निराश भइरहेको अवस्थामा परमेश्वरले त्यो परिस्थितिबाट पनि तपाईँ र मलाई बोल्न लाग्नु भएको छ, तपाईँ र मसँग बोल्न लाग्नु भएको छ। अनि तपाईँ र मैले प्रभुको नजिकमा गएर तपाईँ र मैले सोध्न पर्ने एउटा समय छ, प्रभु यो परिस्थितिबाट तपाईँ मसँग कसरी बोल्नुहुन्छ? मैले त्यही कुराहरूलाई बोलेँ। म जब परिस्थितिसँग डराउँदै थिएँ नि, परमेश्वरले मलाई पहिलो उद्देश्य के अरे उहाँको त्यो वचनद्वारा मलाई ढाडस दिनुभयो। अनि मैले प्रार्थना गर्दै गर्दाखेरि मलाई उहाँको उद्देश्य देखाउनु भयो। इजकिएलको 22 अध्यायको 30 पद, सहरको बिचमा उहाँले एउटा पर्खाल निर्माण गरिदिने र धाँधोमा उभिदिने व्यक्ति मैले खोजेँ तर मैले पाइनँ भन्नुभयो। अनि मैले भने, प्रभु साँच्चै नै म त यो देशको निम्ति मैले त के अरे मैले यो देशको निम्ति त मैले के अरे धाँधोमा उभिएर प्रार्थना गर्नुपर्ने पो रहेछ त भनिकन जब मैले प्रार्थना गर्न सुरु गरेँ, अनि यहाँ मलाई के अरे यो कुराले मलाई के भयो भने मलाई अझै उत्साहित भयो। अनि म कहिले पनि त्यस पछाडि म निराश भइनँ, अनि अहिले पनि म निराश छुइनँ। अनि म जब जब मैले प्रार्थना गर्न सुरु गरेँ, अनि यो देशमा बिरामी पनि बढ्दै जान सुरु गर्यो। 200देखि 500, 600, 1000 हुँदै हुँदै 1500 हुँदै के अरे 3000सम्म दिनको मानिसहरू बिरामी हुन थाल्न सुरु गरे। अनि म प्रार्थना गरिरहेको छु, तर जब मैले प्रार्थना गर्न सुरु गरेँ अनि जब मैले प्रार्थनामा समयहरू दिन थालेँ, अनि त्यस पछाडि एउटा के अरे आशिषको कुरा चाहिँ के हुन थाल्यो भने यहाँको बिरामीको रिकभर हुने त्यो सङ्ख्या पनि त्यति नै धेरै बढ्न सुरु गर्यो। भर्खर सुरुमा थोरै हुँदै हुँदै पछि गएर के अरे सङ्क्रमितको सङ्ख्याभन्दा पनि रिकभरीको सङ्ख्या बढी हुन थाल्यो। अनि मैले प्रभुलाई धन्यवाद दिन थालेँ, ए प्रभु तपाईँले हाम्रो प्रार्थना सुन्नुहुन्छ, समस्याहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। तर हामी परिस्थितिसँग हामी निराश हुने होइन, परिस्थितिसँग हामी डराउने होइन, तर परिस्थितिसँग हामी बोल्ने हुनुपर्दो रहेछ भन्ने कुरा मैले सिकेँ। यस कारणले गर्दा तपाईँलाई पनि म उत्साह दिन चाहन्छु, तपाईँ जुन संसारको कुनै पनि देशमा हुनुहुन्छ, तपाईँको आफ्नो विभिन्न उद्देश्य सायद तपाईँ त्यहाँ पुग्नुभयो होला, त्यो ठाउँमा तपाईँ रहनुभयो होला, तर अहिलेको अवस्था भनेको चाहिँ तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन तपाईँ माटोमा तपाईँ उभिराख्नु भएको छ, तपाईँले त्यो देशको लागि तपाईँले धाँदोमा उभिएर प्रार्थना गर्नुपर्ने समयहरू छ। परमेश्वरले तपाईँलाई पनि त्यो देशको लागि एउटा धाँदोमा उभिएर प्रार्थना गर्ने धर्मीजन तपाईँलाई बनाउँदै राख्नुभएको छ। तपाईँलाई त्यो उद्देश्य, तपाईँ विभिन्न उद्देश्यले धेरै वर्ष तपाईँले त्यो ठाउँमा पुग्नुभयो होला, धेरै कुरा तपाईँले पाउनुभयो होला, धेरै कुरा गुमाउनु भयो होला, तर यो परिस्थिति चाहिँ तपाईँको निम्ति, तपाईँ त्यो देशको निम्ति, त्यो त्यहाँको मानिसहरूको निम्ति बिचमा उभिएर उनीहरूको लागि प्रार्थना गरिदिने मानिस तपाईँलाई परमेश्वरले बनाउन भएको छ। अनि यस कारण तपाईँ त्यो जुन देशमा तपाईँ हुनुहुन्छ त्यो देशमा तपाईँ निराश नभइकन तपाईँले एउटा कुरा गर्नुपर्ने हुन्छ, त्यो चाहिँ प्रभु म यो देशको लागि अब प्रार्थना गर्छु, प्रभु म यो देशको मानिसहरूको बिचमा उभिएर, अनि तपाईँ परमेश्वर र मानिसहरूको बिचमा उभिएर, यो देश र तपाईँको बिचमा भएको खाल्डोमा उभिएर, त्यो धाँदोमा उभिएर म प्रार्थना गर्न सुरु गर्छु भनिकन तपाईँले जब त्यो कुरालाई लिनुहुन्छ नि, तपाईँमा परमेश्वरको शान्तिले तपाईँको हृदयलाई के गर्छ, भरिदिनुहुनेछ। अनि परमेश्वरले तपाईँलाई निराश होइन। तपाईँ परिस्थितिलाई हेर्दै हुनुहुन्छ, परिस्थिति तपाईँको अगाडि यति साह्रो के अरे समस्या बढ्दै गइरहेको छ अनि कन्ट्रोल हुन सकिरहेको छैन, तर तपाईँ त्यो परिस्थितिबाट जानु गर्दै हुँदाखेरि नि तपाईँलाई परमेश्वरले उहाँको शान्तिले भर्न सुरु गर्नुहुन्छ जब तपाईँ यो विषयलाई लिएर प्रार्थना गर्नुहुन्छ। किनकि तपाईँ र मेरो एउटा उद्देश्य, अनि किन आज हामी यो देशमा छौँ, किन तपाईँ र म संसारको विभिन्न देशहरूमा छौँ, विभिन्न किसिमको परिस्थितिमा छौँ भन्दै गर्दाखेरि नि परमेश्वरले भन्नुभएको चाहिँ यही नै हो कि एउटा व्यक्ति उहाँले खोज्दै हुनुहुन्छ। यहाँ ठुलो समूह भनिएको छैन, ठुलो जमात पनि भनिएको छैन, ठुलो मण्डलीलाई मैले खोज्दैछु पनि उहाँले भन्नुभएको छैन, तर यहाँ एउटा व्यक्ति जो चाहिँ परमेश्वरको सामु र त्यो देशको सामुको बिचमा भएको खाल्डोमा उभिएर प्रार्थना गर्छ, त्यो व्यक्तिलाई मैले खोज्दैछु, मैले पाइनँ भन्दै गर्दाखेरि आज तपाईँ र मैले यो प्रार्थना गर्नु छ, प्रभु म यो देशको लागि प्रार्थना गर्छु, अब म यो देशको लागि प्रार्थना गर्छु। तपाईँ यदि नेपालमा हुनुहुन्छ, नेपालबाट तपाईँले नेपालको लागि प्रार्थना गर्नुहोस्। तपाईँ साउदीमा हुनुहुन्छ, साउदीको लागि तपाईँले प्रार्थना गर्नुहोस्। तपाईँ दुबईमा हुनुहुन्छ, तपाईँ कतारमा हुनुहुन्छ, तपाईँ युरोपमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, संसारको कुनै पनि देशमा हुनुहुन्छ, तपाईँको यतिखेरको एकदमै तपाईँले गर्नुपर्ने भनेको चाहिँ तपाईँले जुन देशमा हुनुहुन्छ त्यो देशको लागि प्रार्थना गर्नुपर्ने एउटा ठुलो चुनौती तपाईँको निम्ति खडा भएको छ। अनि तपाईँ त्यो देशमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ, अनि त्यो व्यक्ति तपाईँलाई परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो व्यक्ति तपाईँ धर्मीजन हुनुहुन्छ, तपाईँ धर्मीजन उहाँले खोज्दै हुनुहुन्छ। म अर्को पनि तपाईँलाई खण्ड म तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। अनि यर्मियाको पुस्तक 5 अध्यायको 1 म भन्छु, यरूशलेमका सडकहरूमा माथि र तल जा, चारैतिर हेर र विचार गर, त्यसका चोकहरूमा खोजेर हेर, इमान्दार काम गर्ने र एकजना, के अरे, इमान्दार काम गर्ने र सत्यको खोजी गर्ने कतै एकजना मानिसलाई तैँले भेट्टाइस् भने म त्यस सहरलाई क्षमा गर्नेछु। हेर्नुहोस् त, यहाँ नि के भनिएको छ भने नि, यरूशलेमको सहरमा जा, गल्लीमा जा, तलमाथि सबैतिर खोजेर हेर, यदि तैँले एउटा मान्छे जो के गर्छ, इमान्दार छ र सत्यताको खोजी गर्छ भने नि तैँले भेट्टाइस् भने, त्यो मान्छेले तैँले भेट्टाइस् भने म त्यो देशलाई के गर्नेछु, त्यो सहरलाई म क्षमा गर्नेछु। हेर्नुहोस् त, आज तपाईँ र म यहाँ पनि एउटा ठुलो समूहलाई भनेको भएको छैन, ठुलो समूहलाई खोजेर तैँले भेट्टाइस् भन्ने भनेको छैन, तर एउटा धर्मीजन, एउटा इमान्दार मान्छे, एउटा सत्यलाई खोज्ने मान्छे तैँले भेट्टाइस् भने म त्यो केलाई त्यो सहरलाई म क्षमा गर्नेछु। अनि तपाईँ र म जुन सहरमा छौँ नि, त्यो सहरमा के तपाईँ र म त्यो एउटा इमान्दार मान्छे बन्न भन्ने? के तपाईँ र म त्यो इमान्दार मान्छे होइनौँ र? के हामी सत्यतालाई खोज्ने मानिस होइनौँ र? अनि तपाईँ र मलाई त्यो सहरमा उहाँले भेट्टाउनु भयो भने तपाईँ र मैले गरेको प्रार्थनाले गर्दा तपाईँ र मेरो सहर, तपाईँ र म बस्दै आएको सहर बाँच्नेछ, तपाईँ र म बस्दै आएको देश बाँच्नेछ, किनकि परमेश्वरले चाहिँ त्यो कुरा गर्नु नै हुन्छ। तर तपाईँ र म आज त्यो परिस्थितिसँग बोल्ने कि नबोल्ने, त्यो परिस्थितिमा तपाईँ घुँडा टेक्ने कि नटेक्ने, तपाईँ र म त्यो परिस्थितिसँग जुझ्ने कि नजुझ्ने? हामीले ठुलो कुरा गर्नु पर्दैन, तर हामीले बस घुँडा टेकिकन प्रभुसँग प्रार्थना गर्नुपर्छ, प्रभु यो देशमा तपाईँको सुरक्षाको खाँचो छ अनि यो सहरमा तपाईँको सुरक्षा खाँचो छ भनिकन तपाईँ र मैले इमान्दार साथ प्रार्थना गऱ्यौँ भने तपाईँ र मेरो प्रार्थना उहाँले सुन्नु नै हुन्छ, अनि तपाईँ र मेरो प्रार्थनाको उत्तर उहाँले पठाउनु नै हुन्छ। अनि तपाईँ र मेरो एकजनाको प्रार्थनाले गर्दाखेरि हाम्रो सहर बाँच्नेछ, हाम्रो जाति बाँच्नेछ, अनि हाम्रो के अरे देश नै के हुनेछ, सुरक्षित हुनेछ। तर त्यसको लागि चाहिँ आज तपाईँ र मैले एउटा काम गर्न जरुरी छ, त्यो चाहिँ हो तपाईँ र मैले त्यो देशको लागि धाँधोमा उभिएर प्रार्थना गर्नुपर्छ। त्यो मानिसहरूले गरेको त्यो अपराधको लागि हामीले प्रभुसँग भन्नुपर्छ, प्रभु त्यो उनीहरूको अपराधलाई तपाईँले क्षमा गर्नुहोस्, म त्यो कुरालाई स्वीकार गर्छु भनिकन हामीले प्रार्थना गर्न जरुरी छ। आज त्यो प्रार्थनाले चाहिँ तपाईँ र मेरो धर्मीजनको प्रार्थनाले चाहिँ के भन्छ? याकूबको पुस्तक 5 अध्यायमा हामीले हेऱ्यौँ भने पाउँछौँ, धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ। अनि धर्मीजनको समूह भनेको छ धर्मीजन मानिसहरू, एउटा धर्मीजनको प्रार्थना चाहिँ तपाईँ र म एउटा धर्मी जीवन जिउने व्यक्तिहरू हौँ र उहाँको सत्यतालाई खोज्ने मानिसहरू हौँ र उहाँको त्यो अनि के अरे इमान्दारितामा हामी जिउने व्यक्तिहरू हौँ भने तपाईँ र मलाई यदि परमेश्वरले त्यो सहरमा उभिएर प्रार्थना गरेको भेटाउनु भयो भने त्यो सहर के गर्नेछ? तपाईँ र मेरो कारणले बाँच्नेछ। तपाईँ र मेरो प्रार्थनाको कारणले त्यो सहर बाँच्नेछ। यसकारण तपाईँलाई म उत्साह दिन चाहन्छु, यतिखेर तपाईँ संसारको जुनसुकै देशमा किन नहुनुहोस्, यतिखेर सबैतिर महामारी छ, दुःख छ, एकदम गाह्रो छ, तर पनि त्यो परिस्थितिमा तपाईँले परमेश्वरसँग पुकारा गर्नुभयो भने नि परिस्थितिबाट पनि तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ? चलाउनुहुन्छ। परिस्थितिबाट पनि परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? बोल्न लाग्नुहुन्छ। हाम्रो परिस्थितिको बिचमा पनि तपाईँ र मलाई के गर्नुहुन्छ? उहाँले आफ्नो योजनाहरू देखाउनुहुन्छ। अनि उहाँले आज तपाईँ र मलाई त्यो सहरमा हामीलाई खोज्दै हुनुहुन्छ। त्यो सहरमा, त्यो तपाईँ र बसिरहेको सहरमा, त्यो तपाईँ र म बसिरहेको गल्लीमा परमेश्वरले एउटा मात्रै इमान्दार र के अरे उहाँलाई आशा गर्ने, उहाँलाई खोज्ने एउटा इमान्दार र सत्यतालाई खोज्ने मानिस उहाँले खोज्दै हुनुहुन्छ। यदि उहाँले एकजनालाई मात्रै भेटाउनु भयो भने यर्मियालाई त्यही कुरा भन्छ, यरूशलेमको सहरको तल माथि सबैतिर जा, खोज, एउटा इमान्दार मान्छे र सत्यतालाई खोजी गर्ने मान्छे तैँले भेट्टाइस् भने मलाई भन्, म त्यो मानिसको कारणले गर्दा त्यो सहरलाई म के गर्नेछु? क्षमा गर्नेछु। आज तपाईँ र म बसिरहेको सहर, तपाईँ र म बसिरहेको देश परमेश्वरको क्रोधमा छ। तर यदि हामीले गरेको पुकारा, हामी धर्मीजनले गरेको पुकारा, हामी इमान्दार मानिस भएर गरेको पुकारा उहाँले सुन्नुहुन्छ अनि हाम्रो के अरे देशलाई, हाम्रो सहरलाई उहाँले के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। किनकि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। म अर्को खण्ड तपाईँलाई फेरि म यहाँ बताउनेछु। यशैयाको पुस्तक 59 म 1 देखि म तपाईँलाई पढेर सुनाउँछु। यहाँ निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई परमेश्वरकोदेखि अलग गरेका छन्। तिमीहरूको पापले गर्दा उहाँले उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त, आज हाम्रो सहर, हाम्रो जातिहरूले गरेको पाप, हामीले गरेको पापले गर्दाखेरि हाम्रो कतिवटा प्रार्थनाहरू उहाँले सुनिराख्नु भएको छैन। तर यतिखेरको समय चाहिँ के हो भने नि, हामीले उहाँतिर फर्किने समय हो। हामीले उहाँतिर फर्केर एउटा धर्मीजन, यर्मियाले भनेको के अरे भनेको जस्तो, यर्मियालाई भनेको जस्तो एउटा मात्रै धर्मीजन तैँले भेट्टाइस् भने पनि म त्यो सहरलाई क्षमा गर्छु भनेको न। के त्यो धर्मीजन तपाईँ र म नबन्ने? के तपाईँ र म त्यो धाँदोमा उभिएर के अरे प्रार्थना नगर्ने? यो परिस्थितिमा नि परमेश्वरले हामीलाई कसरी चलाउन चाहनुहुन्छ त्यो कुरालाई नखोज्ने, किनकि परमेश्वरले ठुलो समूहलाई, ठुलो जमातलाई आज खोजिराख्नु भएको छैन, तर एउटा व्यक्ति जसले इमान्दार छ, जो चाहिँ सत्यतालाई खोज्दछ, त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। यदि उहाँले त्यो कुरालाई भेट्टाउनु भयो भने, त्यो व्यक्तिलाई भेट्टाउनु भयो भने त्यो सहरलाई उहाँले क्षमा गर्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, संसारको कुनै पनि कुनामा तपाईँ किन नहुनुहोस्, कुनै पनि सहरमा किन नहुनुहोस्, अब सुरु गर्नुहोस् प्रभुसँग प्रार्थना गर्न। हामी प्रत्येक जातिहरूले प्रार्थना गरौँ। तपाईँ नेपालमा हुनुहुन्छ, नेपालको कुनै पनि ठाउँमा हुनुहुन्छ, तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। त्यो देशको लागि, त्यो सहरको लागि तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। धाँदोमा उभिएर प्रार्थना गर्नुहोस्। धाँदोमा उभियो भनेको त्यो खाल्डोमा उभिएर प्रार्थना गर्ने, त्यो एउटा पुल बन्ने काम तपाईँले गर्नुहोस्। परमेश्वरसँग तपाईँले पुकार गर्नु, किनकि ती मानिसहरूले परमेश्वरलाई पुकार गर्न जान्दैनन्, तर हामी परमेश्वरलाई चिनेको कारणले गर्दाखेरि, हामीले वचन बुझेको कारणले गर्दाखेरि वचनले भनेअनुसार हामी धाँदोमा उभिएर प्रार्थना गर्दछौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा अवश्य पनि तपाईँलाई निराश छैन, तर तपाईँलाई उत्साह दिन राख्नुहुन्छ, तपाईँलाई उत्साह दिनुहुन्छ, प्रार्थना गर्न उत्साह दिनुहुन्छ। अनि तपाईँको देशले के गर्नेछन्? क्षमा पाउनेछन्। अनि त्यो देशहरू के हुनेछ? बिस्तारै अनि नर्मल रूपमा उनीहरू के हुन्छन्? ओपन हुनेछन्। अनि म साउदीमा छु, मैले अघि नै भने, अनि साउदीको अब केही समय पछाडि नै, सायद अब एक 20-22 दिन पछाडि अब नर्मल्ली ओपन हुने भन्ने किन सरकारले घोषणा गरिसकेको छ। अनि म प्रभुमा त्यो कुरामा एकदम उत्साहित छु, किनकि म हरेक दिन प्रार्थना गरिरहेको छु, यो देशमा के हुनुपर्छ? सुरक्षा हुनुपर्छ भनिकन। यस कारणले गर्दा म तपाईँलाई फेरि पनि उत्साह दिन चाहन्छु, निराश नबन्नुहोस्। तपाईँ रुममा बस्दा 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 तपाईँलाई कति गाह्रो भएको होला। म पनि रुममा बस्दा बस्दा गाह्रो हुनेसम्म म प्रार्थना गर्छु, प्रभुसँग म प्रार्थना गर्छु, अनि प्रभुले मलाई यी कुराहरू सिकाउनुहुन्छ।
अनि तपाईँ पनि निराश भइराख्नु भएको होला, अब हताश भइराख्नु भएको होला, तर अबदेखि तपाईँले प्रार्थना सुरु गर्नुहोस्। धाँदोमा उभिन्छु प्रभु, म प्रार्थना गर्छु त्यो देशको लागि, त्यो सहरको लागि, अनि म एउटा धर्मीजन बन्छु, एउटा म एउटा सत्यतालाई खोज्ने इमान्दार भए मानिस म बन्छु भनिकन जब हामी प्रार्थना सुरु गर्छौँ नि, हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ र त्यो देशलाई, त्यो समाजलाई, त्यो जातिलाई, त्यो सहरलाई उहाँले क्षमा गर्नुहुन्छ। अनि उहाँले जब क्षमा गर्नुहुन्छ नि, अनि उहाँले उहाँको आफ्नो प्रेम त्यो देशमा खन्याउनुहुन्छ, त्यो ठाउँहरूमा खन्याउनुहुन्छ। अनि त्यो गर्न सक्ने शक्ति चाहिँ तपाईँ र ममा छ। अनि तपाईँ र म आज यो प्रतिज्ञा गरौँ, म यो देशको लागि म साँच्चै नै प्रार्थना गर्छु भनिकन जब हामी घुँडा टेक्छौँ, अनि जब हामी इमान्दार साथ उहाँमा घुँडा टेक्छौँ, एउटा प्रभु सत्यतालाई खोजिकन हामी के धर्मीजन भइकन हामी प्रार्थना गर्छौँ भने हाम्रो प्रार्थना अवश्य पनि उहाँले सुन्नुहुन्छ र त्यो देशलाई क्षमा गर्नुहुनेछ। अनि आजको वचन म यहीँसम्म राख्नेछु। अनि तपाईँलाई अवश्य पनि यो वचनले आशिष मिल्यो होला। यदि तपाईँले आशिष पाउनुभएको छ, तपाईँलाई उत्साह मिलेको छ भने यो वचनलाई तपाईँले धेरैको माझमा सेयर गरिदिनुहोस्, ताकि उहाँहरू पनि अझै उत्साहित हुनुहुनेछ। अनि तपाईँले मेरो युट्युब च्यानल छ हृदयको गहिराई, अनि यसलाई पनि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि अरूको सामु तपाईँले के गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि उहाँहरूले पनि यो भिडियोलाई हेरिकन अनि प्रशस्त गरिकन आशिष पाउनुभएको होस्। तपाईँ सबैजनालाई फेरि पनि जय मसीह।